श्री राधे, श्री राधे, श्री राधे, श्री राधे, श्री राधे। बोले श्री कृष्ण कन्हैया लाल की श्री वृंदावन बिहारी लाल की
जय। जय।
ओ हो श्याम, मेरे श्याम, मेरे श्याम, आजा रे, आजा राजा, आजा। बोले श्री सद्गुरुदेव महाराज की
जय।
आउनुहोस्, सबै मिलेर परमात्मालाई याद गरौँ। सबै सिधा बस्नुहोस् त। स्वयं साक्षात राजश्यामाजीले हामीलाई दर्शन दिइराख्नु भएको छ, त्यो भावले उहाँलाई याद गर्ने अनि प्रार्थना गर्ने। सबै शान्त भएर श्री राजश्यामाजी राधा कृष्णजीको दर्शन प्राप्त गर्ने। सबै शान्त हुनुहोला, कोही पनि वार्तालाप नगर्नुहोस्, शान्त भएर उहाँकै ध्यान गर्नुहोस्। सबै शान्त हुनु। वंशी विभूषित करा नवनीरदावा पीताम्बर दरुडविङ्गपलादरोष्टा पूर्णेन्दु सुन्दर मुखा अरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वन्दो सतगुरु चरण को कर धरे प्रेम प्रणाम। अशुभ हरन मंगल करन श्रीदेवचंद्र जिना। मेरी छात दिल के कोमल तिन पर राख नरम कदम। इतही सेज बिछाई दियो मेरे पिया जी, हो मेरे वाला जी, हो मेरे स्वामी जी, जुदे करो जिनदम, जुदा न करियो मेरे राज जी, मेरे श्यामा जी, ओ मेरे वाला जी, जुदा न करियो। आज रे, आज रे, मेरे हृदय में बस जा। झनकृत कर दे मेरे मन के वीणा, एक ही गीत सुना जा। हमारे राजा जी, मेरे हृदय में बस जा। नजरे नजरे हजरे मेरे हृदय में बस जा। जय जय राधा रमन, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। बोले श्री सद्गुरुदेव महाराज की। आउनुहोस्, सबै मिलेर परमात्मालाई याद गरौँ। सबै मिठो मिठो ताली बजाएर साथ दिनुहोला। म कृष्णाष्टकम नगाएर, जय जय राधा रमन नगाएर त्यो भावपूर्ण एउटा भजन त्यसैलाई नै म गुनगुनाउँछु। हजुर सबैले गुनगुनाउनुहोला। राज्य महाराजलाई याद गर्ने अनि म भागवतको केवल सारांश बताएर विश्राम गर्नेछु। सबैले दुवै नेत्र बन्द गरेर श्री राज्य महाराजलाई याद गर्दै म सँगसँगै गुनगुनाउनु होला। एक एक शब्दमा ध्यान दिनुहोस्, आनन्द लिनुहोस्। शरणमा लगाउनु है पियाजी मलाई, शरणमा लगाउनु है, हजुर बिना कोही छैनन्, मलाई आफ्नो बनाउनु है। शरणमा लगाउनु है पियाजी मलाई, शरणमा
लगाउनु है,
बिना कोही छैनन्, मलाई आफ्नो बनाउनु है, मलाई आफ्नो बनाउनु है। श्री रक्षी महाराजलाई याद गर्दै हजुर बिना कोही छैनन्,
हजुर बिना कोही छैनन्,
जति माथि उठ्छु म त्यति नै गिराउँछन्, जति माथि उठ्छु म
त्यति नै गिराउँछन्,
आएर सम्हाल्नु है पियाजी मलाई, आएर सम्हाल्नु है, हजुर बिना कोही छैन, मलाई आफ्नो बनाउनु है, मलाई आफ्नो बनाउनु है। भावसँग राज्य महाराजलाई याद गर्ने आउँदै हुनुहुन्छ राज्य महाराज।
हेर्छु त्यतै देख्छु अधुरो अधुरो, जता हेर्छु त्यतै देख्छु मधुरो मधुरो।
जता हेर्छु त्यतै देख्छु मधुरो मधुरो।
प्रेममा भिजाउनु है हजुर मलाई, प्रेममा भिजाउनु है हजुर बिना कोही छैनन्, मलाई आफ्नो बनाउनु है, मलाई आफ्नो बनाउनु है। आउँदै हुनुहुन्छ राजी महाराज, हाम्रो छेउमा आइसक्नु भएको छ है, हाम्रो साथ हुनुहुन्छ राजी महाराज। हजुर मेरो प्राण प्रीतम,
हजुर नै मेरो प्राण प्रीतम,
हजुर नै मेरो मुटुको धड्कन,
हजुर नै मेरो मुटुको धड्कन,
हजुर नै मेरो मुटुको धड्कन,
हजुर नै मेरो मुटुको धड्कन।
धेरै नरुवाउनु है हजुर मलाई, धेरै नरुवाउनु है हजुर बिना कोही छैनन्, मलाई आफ्नो बनाउनु है, शरणमा लगाउनु है हजुर मलाई, शरणमा लगाउनु है हजुर बिना कोही छैनन्, मलाई आफ्नो बनाउनु है, मलाई आफ्नो बनाउनु है, मलाई प्रेममा भिजाउनु है, मलाई धेरै नरुवाउनु है, मलाई धेरै नसताउनु है, मलाई धेरै नरुवाउनु है, मलाई धेरै नसताउनु है। स्वयं साक्षात परब्रह्म परमात्मा अनादि अक्षरातीत धाम धनी धामको दुलहा सबै भक्त समुदाय सुन्दर श्री कृष्ण परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय श्री श्यामा महारानी राधा रानी अनि निजानन्द स्वामी सद्गुरु श्री देवचन्द्रजी महाराजजी, लीलबाई माताजी, महामती स्वामी श्री प्राणनाथजी महाराजजी, बाइजुराज महारानीज्यू, श्री वेदव्यासजी महाराजजी, श्री सुखदेवजी महाराजजी, लीलबाई माताजी, ब्रह्मलीन श्री 108 श्री धर्मदासजी महाराज श्रीजी, ब्रह्मलीन श्री 108 श्री मंगलदासजी गुरुजी महाराज श्रीजी, श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको सद्गुरुको गादीमा विराजमान सद्गुरु पछि स्वयं साक्षात वर्तमान सद्गुरु स्वरूप 14वां गादीपति अनन्त विभूषित जगद्गुरु आचार्य धर्माचार्य अनि निजानन्द सम्प्रदायको राजा महाराज धीराज श्री कृष्णमणिजी महाराज श्रीजी श्री 5 नौतनपुरी धाम जामनगर गुजरात। मञ्चासीन परम पूज्य परम वन्दनीय वयोवृद्ध ज्ञानवृद्ध स्वयं साक्षात बाबाजी स्वरूप नौतन धाम को गादीपति सम्पूर्ण नेपालको केन्द्रीय धाम को गादीपति श्री 108 श्री अमृत राजजी महाराजज्यू, जसको मुखारबिन्दबाट हामीले रसभरी आनन्द अनि प्रेमले आनन्दसँग कथा वाणी चर्चा श्रवण गरिरहेका थियौँ। सरल स्वभावको धनी कृपा सिन्धु आश्रमको संस्थापक धर्म प्रचारिका साध्वी वाणी विशारद श्री विदुषी उषा माताज्यू, मैले ब्रह्ममुनिको समक्ष पनि भनेको थिएँ, यहाँ वाणी चर्चाको लागि के गर्ने भनेर भन्दा हाम्रो समाजमा सबै एक से बढकर एक वाणी चर्चा गर्नुहुन्छ, सबैमा कला गला श्री राजी महाराजको कृपा, सबैमा नम्रता विनम्रता त्याग तपस्या सबैमा छ भनेर भन्दा त्यतिखेर मलाई यहाँबाट हाम्रो गोपीकृष्ण बचकाईज्यू, हरिश्चन्द्रज्यू, विकासज्यू, श्री गोपाल बुढाथोकीज्यू, धेरै मन्दिरका हाम्रो भीमज्यू, अब नाम भन्दा फेरि त्यही पिर पर्छ, नाम छुट्छ कि भनेर, भाइ धीरेन हैन, सबैले मिलेर प्रश्न गर्दा के गर्ने भनेर भन्दा एलडी सर सबैले मिलेर भन्दा अनि मैले राज्य महाराजले मैले भन्दाखेरि अहङ्कार आउँछ, राज्यले जुराउनु भएको हैन। त्यहाँ मैले प्रस्ताव राखेँ, म ठिक छ चिन्ता नगर्नु, म विशेष गरेर हाम्रो टीका राजात्रीजी महाराज, सोमनाथजी महाराज, वयोवृद्ध सरल स्वभावको धनी हाम्रो जीवनदासजी महाराज, गङ्गाराज महाराज, गीता महाराजजी, महाराज भन्दा भन्दै मैले पनि महाराज भन्न थालेँ। महाराज भन्नु हुँदैन, कि त महाराजजी भन्नुपर्छ, महाराजज्यू भन्नुपर्छ हैन। सल्लाह गर्दा के गर्ने भनेर भन्दा अनि हामीले उषा माताजी साथमा बसेर उहाँ निजगढमा भव्य सभ्य कार्यक्रम भइरहेको बेलामा त्यतिखेर माता उषाजी अनि उहाँको सुन्दर वाणी नयाँ एउटा नौलो र आनन्द प्रेम भरिन्छ भनेर यहाँ राज्य महाराजले जुराइदिनु भयो। राज्यको कृपाले वाणी चर्चाको लागि उषा माताजी यहाँ आउनुभयो, उहाँलाई धेरै धेरै साधुवाद हैन। साथसाथमा म धन्यवाद साधुवाद पनि भन्दै गर्छु, पछि भन्न नपरोस् भनेर हैन, संक्षिप्तमै भन्छु पछि। अनि हामी मध्य यहाँ साहित्यचार्यजी जनार्दन शास्त्रीजी महाराज हाम्रो सहपाठी, नौतनपुरी धाम नजानुभन्दा पहिले पनि हामी साथमा बसेर बाल्यकाल बिताएका हौँ। त्यो स्थानको गरिमा बढाउन हुने हाम्रो साहित्यचार्य जनार्दन शास्त्रीजी महाराज एवं श्री घनश्यामजी शास्त्रीजी अधिकारीजी महाराजजी बनेपा नौतनपुरी धाममा साथमा थियौँ। अनि हाम्रो धर्म प्रचारक श्री प्रहलाद शास्त्रीजी महाराज जो यहाँ हुनुहुन्न, उहाँको कथा चल्दैछ, क्षमा मागेर जानुभयो, मित्र हो हैन। अनि हाम्रो पुरुषोत्तम सापकोटाजी महाराज, उहाँ चारजनाले धेरै नै मेहनत गरेर, शेखरजी कहाँ हुनुहुन्छ? अच्छा खतिवडा मान्छे, अरे पुरुषोत्तम खतिवडाजी महाराजज्यू अनि शेखरजी सबैजना मिलेर ब्रह्ममुनिको लागि यहाँ लगभग 251 ब्रह्ममुनि, 313 नै उतैबाट हुन्छ भनेर भन्दा, तर होइन हामी यता भन्दा मादरीबाट पनि 51 जना तयार हुनुभएको थियो, तर इलेक्सनले गर्दा रोकिनु भयो। मादरीबाट भन्दै हुनुहुन्थ्यो हामी 100 हो, 100 जना त हामी यहीँबाट हुन्छौँ।
धेरै ठाउँबाट यहाँ आउनुभयो। आसामबाट पनि लगभग 40-45 जना ब्रह्ममुनि र सेवा गर्नको लागि आउनुभयो। अनि सबै हाम्रो गोपाल नन्दन शास्त्रीजी महाराजजी अनि पारायण विभागमा बडो सुन्दर कौशल ढङ्गले सेवा गर्नुहुने हाम्रो गोविन्द शास्त्रीजी महाराजजी चितवनबाट, अनि आफै कम्मल उठाएर आफै त्यो मेट्रेसहरू ठुलो ठुलो उठाएर सेवा गर्ने, पानीदेखि लिएर झाडु पोछा पनि आफै गर्ने मेहनती कर्मठ। म त यो व्यासपीठबाट भन्छु, एक दिन उहाँ पनि कुनै ठाउँमा महन्त बन्नुहुन्छ, हैन? घनश्याम प्रियाचार्यजी महाराज। अनि साथमा हाम्रो सोमनाथजी महाराजजी, टिकाराज अत्रीजी महाराजजी, मैले अघि नै नाम भनिसकेँ होइन, यो सिक्किमको हाम्रो गङ्गा महाराजजी, सबै धर्म प्रचारक। अनि म खालि मुखियाको मात्रै इसारा गर्छु, सबैको नाम लिन्न, लिँदा नाम छुट्ला भन्ने डर हुन्छ फेरि छुट्यो भनेदेखि। अनि खासै केही त हुँदैन, तर पनि मलाई दुःख लाग्छ हैन। धर्मसभा अध्यक्षज्यू एवं धर्मसभाको सम्पूर्ण सेवामा रहनुहुने समितिगण, किनभनेदेखि सिक्किममा धेरै धर्मसभाका अध्यक्ष हुनुभयो, सबैले आफ्नो आफ्नो हिसाबले केही न केही राम्रो कार्य गर्नुभयो। तर यो धर्मसभाको इतिहास चाहिँ एउटा किताबमा लेखिन्छ, अब अलिक दिनपछि किताब पनि लेखिन्छ हैन। धर्मसभा अध्यक्षज्यू लगायत समस्त धर्मसभाको पनि नाम त्यो इतिहासमा एक एक व्यक्तिको नाम त्यसमा लेखिनेछ ग्रन्थमा। किनभनेदेखि अहिले मंसारीले किताब निकाल्ने भन्दै हुनुहुन्छ नि, मैले भीम सरलाई पनि र भाइ अमृतलाई र समस्त उहाँको अध्यक्ष लगायत सबैलाई भनेको छु, यहाँको पनि पृष्ठभूमिलाई अगाडि राखेर लेख्नु पर्दछ, एक अलिकति सल्लाह गर्ने धर्मसभाको समस्त समितिगण। अनि यो सिक्किमको युवा परिषद अध्यक्ष, नाम भन्दिनँ है, म कसैको पनि नाम भनेको छैन, अध्यक्ष लगायत सम्पूर्ण युवा परिषद तन मन धनले सेवा गर्नुहुने। अनि यस मन्दिरको अध्यक्ष श्री एवं सम्पूर्ण मन्दिरको समितिगण, अनि यस मन्दिरको बाइजुराज मण्डल अध्यक्ष दिदी एवं सम्पूर्ण दिदीबहिनी, अनि यस मन्दिरको युवा परिषद एवं सम्पूर्ण युवा परिषदलाई अनि सबैलाई मैले याद गरेँ। सल्लाहकार हैन, अनि हाम्रो सङ्गीतकार भाइ बन्धु, यहाँ मैले त कति ठाउँमा त 7-7 दिन तक नाम पनि लिएको छैन, आज पनि लिएको छैन, हेर्नुहोस् न, 7 दिन भयो नामै लिएको छैन। तर हाम्रो सङ्गीतकारहरू 18 वर्षदेखि अब मेरो साथमा हिँड्ने भाइ, जब म कालिम्पोङमा वित्त गर्नका लागि 2009 मा आएको थिएँ कालिम्पोङ मङ्गलधाममा, त्यतिखेर राज्य महाराजले यस्तो जुराइदिनु भयो कि त्यो गोर्खाल्यान्डको आन्दोलनले गर्दाखेरि पहाड सबै बन्द हुनुको कारणले गर्दा भित्रको मङ्गलधामको त्यो पवित्र भूमि त्यो मन्दिरमा नअटाएर बाहिर प्रोग्राम राख्नु परेको थियो। लकडाउन भयो नि त, बाहिर पनि हुँदाखेरि के भयो भन्दा त्यो सिँढीमा चढ्ने उत्रिने सिँढीदेखि लिएर अनि अफिसको अगाडिदेखि लिएर तलसम्म यति भिड यति भिड। त्यतिखेर परमपूज्य परमवन्दनीय श्री 108 श्री गुरुजी श्री मोहन प्रियाचार्य गुरुजी महाराज अमेरिका जानुभएको थियो। 125 जना हताहतम लिनको लागि आउनुभएको थियो। अनि मैले त्यतिखेर रोकेर हामीहरूले सबैले गुरुजी आउँदै हुनुहुन्छ, उहाँको हातबाट मेरो पनि गुरुजी हो उहाँ भनेर अनि रोकियो। धेरै जागनी भयो त्यो ऐतिहासिक कार्यक्रम। गुरुजी महाराजले पनि हातमा त्यो माइक लिएर भन्नुभएको थियो, यस्तो आनन्दको पल त मैले त्यतिखेर देखेको थिएँ भनेर माथि मन्दिरमा पनि भन्नुभयो र तल पनि भन्नुभएको, म आजसम्म पनि त्यो बिर्सिन सक्दिनँ। त्यो आशीर्वाद त्यतिखेर मैले प्राप्त गरेको थिएँ गुरुजी महाराजबाट। अनि त्यही धाममा गएर मैले ब्रह्मलीन श्री 108 गुरुजी महाराजको समाधिमा प्रणाम गरेर, म प्रणामी थिएन, मैले कण्ठी बाँधेको थिएन, तर मैले गुरुजी भनेर जीवनमा पहिलोचोटि प्रणाम गरेँ। परम पूज्य श्री 108 मोहन प्रियाचार्य गुरुजी महाराजको चरणमा मैले प्रणाम गरेपछि आज म मैले कण्ठी बाँधेर आज 26 वर्ष भयो, म आज हेर्नुहोस् यहाँ छु। त्यो समाधिमा प्रणाम गर्दा अनि मलाई आज गुरुजी महाराजले डोर्याएर यहाँसम्म एउटा आशीर्वादको एउटा आशीर्वाद दिनुभयो, हैन? त्यो एउटा माहौल थियो। त्यतिखेर पनि हाम्रो भाइ मणिकुमार भाइ प्रणामी, म त्यतिखेर राम्रोसँग त्यति चिन्दिनँ थिएँ, तर गायनमा बस्नुहुने मणिकुमार भाइ प्रणामीले धेरै दबाव आयो, धेरै दबाव आयो, तर उहाँले सत्य र राजी महाराजलाई हेर्नुभयो, कसैसँग फर्केर हेर्नु भएन र उहाँले हमेसा हर पल साथ। आज विदेशमा त जानको लागि पासपोर्ट पनि बनाएर तयार गर्नुभएको थियो, तर विदेश लिएर जाँदा अलिक खर्च धेरै हुँदो रहेछ, त्यही भएर मैले अर्को पालिको लागि चाहिँ तयार पारेर राखेको छु। किनभनेदेखि अलिक समयपछि हामीहरू अब मैले एउटा विचार गरेर टिम बनाइसकेको छ। दुबईमा सैकडौँको सङ्ख्यामा हामीहरू कथा गर्नको लागि जाने भनेर निर्णय भइसकेको थियो। दुबईमा मेरो मुम्बईमा कथा गराउनु हुने गुजराती राजकोटमा पनि घर छ, मुम्बईमा पनि घर छ, दुबईमा पनि उहाँको घर छ। अनि उहाँको व्यापार पुरै गल्फ कन्ट्रीमा बहुत ठुलो व्यापार छ। अनि उहाँले भन्नुभएको थियो दुबईको जति पनि ठुला ठुला सुन चाँदीको व्यापारीहरूलाई एकट्ठा गरेर ठुलो एउटा आयोजन कथा गर्ने भनेर सल्लाह गर्नुभएको थियो। तर अहिले यो इरान, इजरायल र अमेरिकाको युद्धले गर्दाखेरि उहाँ निस्केर यहाँसम्म पनि आउन पाउनु भएन, हैन? तर उहाँले वचन दिनुभएको छ विशाल कथाको आयोजन गर्ने। हामी 200, 300, 400, 500 जित्रो जति पनि भए हामी अब थोरै समयमा दुबई जाने, 3 घन्टा कथा हुन्छ अनि बाँकी दिनभरि घुम्ने कार्य हुन्छ। त्यतिखेर पनि साथ दिनुहुने हाम्रो भाइ मणिकुमार प्रणामी, अनि हाम्रो साथ दिनुहुने भाइ ढोलकमा साथ दिनुहुने पुरानो हाम्रो अगम प्रणामी, अनि हामीलाई साथ दिनुहुने बाँसुरीमा आरब प्रणामी, अनि हामीलाई क्यासियोमा साथ दिनुहुने भाइ, अनि हाम्रो अक्टोप्याडमा साथ दिनुहुने भाइ, फेरि नेपालबाट पनि हाम्रो क्यासियोमा साथ दिनुहुने भाइ र झाँकीमा साथ दिनुहुने भाइ हाम्रो यहीँ हाम्रो तिलक भण्डारीज्यू हाम्रो यहीँ दलेपको हुनुहुन्छ, उहाँ पनि गुजराततिर सबै ठाउँमा जानुहुन्छ, उहाँहरूको नाम मैले लिन चाहेँ। र विशेष गरेर हाम्रो मिडियाकर्मी सबैलाई है, दिव्य दर्शन, चर्को आवाज, एसके इमेज अनि सिलिगुडी ग्लोबल न्युजदेखि लिएर धेरै 7वटा च्यानलहरूमा पनि लाइभ भइरहेको सबै च्यानलहरूलाई मैले याद गरेँ। माननीय सम्माननीय अतिथिगण, खास यो कथामा याद गर्नुपर्ने हुने हाम्रो यसै क्षेत्रको विधायक हाम्रो पन्त साहेब जो उहाँ वृद्ध हुनुहुन्छ, तर उहाँले जोस जागर एकदमै युवा छ। सुरुदेखि लिएर अहिलेसम्म एक वर्ष उहाँले लगाउनु भयो। के कारणको लागि भन्दाखेरि कसरी हुन्छ सिएम साहेबसँग हामी मिलेर बसेर सल्लाह गरौँ, उद्घाटन गरौँ, भेटघाट गरौँ, मेहनत गर्नुभयो। सिएम साहेबसँग पनि 2 तारिक मुलाकात भयो गान्तोकमा। त्यसपछि हामी राज्यपाल गभर्नर साहेब ओम माथुर साहेबसँग पनि अनि मुलाकात भयो। उहाँले पनि वचन दिनुभएको छ। उहाँकै हस्तकमलबाट अब अफिसियली गुरुकुलको पनि उद्घाटन हुनेछ र लाइब्रेरीको पनि उद्घाटन हुनेछ। अनि उहाँकै हातबाट कोइराला परिवारले दिनुभएको यस मंगलधामको लागि दिनुभएको एम्बुलेन्सको उद्घाटन पनि उहाँकै हातबाट हामी गर्ने हामीले विचार गरेका छौँ। अनि उहाँहरूलाई पनि मैले याद गरेँ। अनि उपाध्यक्ष जिल्लाको हाम्रो डिसी मेमलाई पनि मैले याद गरेँ। अनि साथसाथमा एसपी मेमलाई पनि मैले याद गरेँ। नामची साउथ सिक्किमको उहाँ एसपी मेमलाई पनि याद गरेँ। अनि त्यति मात्रै नभएर रात दिन खटेर मेहनत गर्नुहुने श्री हाम्रो गर्जमान गुरुङजी जो 4 चोटि यहाँ सिक्किमको मिनिस्टर हुनुभयो, अनि उहाँलाई पनि मैले याद गरेँ। अनि सबै खास विशेष गरेर म हाम्रो एनबी दाहालज्यू दुःखमा साथ दिनुहुने हाम्रो एनबी दाहालज्यू जो सडक परिवहन मन्त्री एवं हाम्रो ब्रिज मन्त्री हुनुहुन्छ, उहाँलाई मैले याद गरेँ। उहाँसँग त यति एउटा आत्मीय प्रेम भएको छ नि, माताजीको धामगमनमा जाँदा भाइ चारै तिनी भाइ सबै मिलेर जाँदाखेरि पनि उहाँ त्यो अवस्थामा पनि यति भावुक हुनुभयो, स्पर्श गर्न नपर्ने पर्ने तर मर्यादाबाट पनि अलग रहेर उहाँले स्पर्श गर्नुभयो र उहाँको शिरमा पनि मैले हात राखिदिएँ। सुरु सुरुमा दुःख पर्दाखेरि एनबी दाहालजीले खुब सहायता दिनुभएको छ, सहयोग गर्नुभएको छ। अनि गर्जमान गुरुङजीले र याप्लाजी हाम्रो यस जमिनको मालिक, यहाँ चारैतिर हेर्नुभएको आँखाले देखिने सबै सम्माननीय याप्लाजीलाई पनि धेरै धेरै साधुवाद। अनि मैले सबै मिनिस्टरजीहरूलाई, राजकुमारी थापा मेम जो हाम्रो विधानसभा स्पिकर उपाध्यक्ष हुनुहुन्छ, अनि हाम्रो श्री विकास बस्नेतजी हुनुहुन्छ, राजु बस्नेतजी हुनुहुन्छ, दोर्जे सर हुनुहुन्छ, अनि हाम्रो एग्रिकल्चर मिनिस्टर हुनुहुन्छ। यहाँ आएर कानमा भन्नु नि यता। अनि अरू उहाँहरू कराएको सुनिँदैन, अलि छिटो दगुर्दै आउनुहोस्।